लागि हाम्री प्यारी आँचल शर्मा।
Thank you Rajesh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि जेकुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमाझ, दर्शकमाझ कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful. Thank you.
Thank you, thank you. अझ पनि खुसी छ।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिले नगरेँ, कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। So I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर, के के छ अब कति भनौँ म त्यो, होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन? रिलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो अब, बोल्न अब केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या त्यो। त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन?